आदरणीय साथीहरू नमस्कार। म यस भिडियोमा त्रिभुवन विश्वविद्यालयले भर्खरै प्रकाशित गरेको उपप्राध्यापक पदको जुन विज्ञापन उसले प्रकाशित गरेको छ त्यसको फर्म भर्ने म्याद अझै पनि धेरै समय बाँकी छ, असोज हुँदै कार्तिकसम्म, कार्तिकको 12 गतेसम्म। त्यसको करिकुलमको बारेमा केही कुराहरू डिस्कस गर्न गइरहेको छु र त्यसको विशेष गरेर तीनवटा खण्डहरू छन्। त्यसको रिटन इक्जाम 200 मार्क्सको हुने भएको हुनाले फर्स्ट पेपर पहिलो पत्र, त्यस्तै सेकेन्ड पेपर दोस्रो पत्र र रिटन इक्जाम पास भइसकेपछि एप्लिकेबल हुने त्यसभन्दा पछाडिको अनुभव, त्यस्तै रिसर्च आर्टिकल, त्यस्तै अब एकाडेमिक क्वालिफिकेसनको कुराहरू, यो सबै खण्डहरूलाई चाहिँ म छुट्टा छुट्टै भिडियोमा डिस्कस गर्ने प्रयास गर्दैछु। र आजको यो भिडियोमा चाहिँ म फर्स्ट पेपरमा फोकस हुन्छु र फर्स्ट पेपरलाई पनि हामी फेरि दुई भागमा बाँड्न सक्छौँ। फर्स्ट पेपरको प्रथम खण्ड हैन, जसलाई अभिक्षमता परीक्षण भनेको छ, उपप्राध्यापक पदमा काम गर्नको लागि आवश्यक पर्ने ज्ञान हैन र त्यसको बौद्धिकतालाई मापन गर्नको लागि अभिक्षमता परीक्षण भनिएको छ। यसको विस्तृत रूपमा उल्लेख गर्नेछु। त्यस्तै यसको पहिलो पत्रको दोस्रो खण्डमा चाहिँ विषयगत खण्ड हुन्छ। विषयगत भन्नाले टिक लगाउने नै हो, जस्तो मल्टिपल चोइस क्वेसन नै हो, तर सब्जेक्टिभ हुन्छ यसमा हैन। तपाईँले जुन सब्जेक्टको इक्जाम दिँदै हुनुहुन्छ अथवा तपाईँले जुन सब्जेक्टमा मास्टर्स डिग्री र त्योभन्दा माथिको डिग्रीहरू अर्न गर्नुभएको छ, त्यो कुराहरू चाहिँ त्यही सम्बन्धी कुराहरू चाहिँ यसमा सोधिनेछन्। र अब लागौँ पहिलो पत्रको पहिलो खण्ड, जसलाई हामी अभिक्षमता परीक्षण भन्न सक्छौँ र यसको चाहिँ म डिटेलमा यसको चाहिँ कुराहरू भन्छु। र केही मार्केटमा तपाईँहरूले पनि सुन्नुभएको होला, लास्ट टाइम टियुले चाहिँ अब टिक लगाउने हैन, मल्टिपल चोइस क्वेसन सिलेबसमा इन्कर्पोरेट गरेपछि त्यसमा जिके राखेर भनेर केही साथीहरूले, केही चाहिँ क्यान्डिडेटहरूले गुनासो गर्नुभएको देखिन्छ। यसमा जिकेको पार्ट थोरै छ र पनि त्यो कुराहरू आएको चाहिँ हामीले सुन्न सक्छौँ। र यसमा चाहिँ यसको यो सुरुको 50 नम्बरको प्रथम पत्रको प्रथम खण्डको फर्स्ट पार्ट छ टिचिङ एप्टिच्युड है। टिचिङ एप्टिच्युड जस्तो हामी टिचिङ गर्छौँ, टिचिङ पेडागोजीको कुराहरू यसको अब अरू एस्पेक्ट्सहरूमा हैन, जस्तो हाम्रो प्रपोज के हो, टिचिङको प्रपोज के हो, यसको क्यारेक्टरिस्टिक्सहरू के हो, यो सबै कुराहरू चाहिँ यसमा इन्कर्पोरेट गरिएको छ। यसबाट 8वटा प्रश्नहरू सोधिनेछन्। हरेक प्रश्नको अङ्क 1 हुनेछ भनेपछि 8 अङ्कको टिचिङ एप्टिच्युडबाट आउने भयो। र मैले तपाईँहरूलाई अघि पनि भने टिचिङ एप्टिच्युडबाट चाहिँ यसमा चाहिँ अब शिक्षणको उद्देश्य तथा विशेषता हैन, यसमा चाहिँ अब जस्तो अब्जेक्टिभ एन्ड पर्सपेक्टिभ्स, अनि त्यसपछि एक्सटेन्सियलिजम हैन, प्रोग्रेसिभिजम, त्यसपछि कन्स्ट्रक्टिभिजम हैन, मोडर्निजम र पोस्ट मोडर्निजम, यस्तो कुराहरू चाहिँ यसबाट सोध्न सकिनेछ। यो सम्बन्धी कुराहरू टिक लगाउने एमसिक्यूमा सोध्न सकिनेछ। त्यस्तै अर्को चाहिँ उच्च शिक्षामा शिक्षणका निम्ति आवश्यक गुणहरू भनेपछि तपाईँले भोलि उपप्राध्यापक पदमा रहेर काम गर्दा तपाईँमा हुनपर्ने गुणहरू, आवश्यक गुणहरू, यसमा चाहिँ अब इन्डिभिजुअल क्वालिटिजको कुराहरू, त्यस्तै अब इन्स्टिट्युसनल क्वालिटिजको कुराहरू हैन, सोसियल क्वालिटीको, अकुपेसनल कम्पिटेन्सीको, प्रोफेसनल इथिक्सको कुराहरू यसमा सोध्न सकिनेछ। त्यस्तै अब टिचिङ मेथड हैन, जुन शिक्षण विधिमा चाहिँ जस्तो प्रब्लम सल्भिङ मेथड, त्यसपछि डिस्कभरी हैन मेथड, त्यसपछि प्रोजेक्ट मेथड, अनि क्रिटिकल पेडागोजी हैन, पेडागोजी मेथड हैन, त्यसपछि मैले भनिसकेँ क्रिटिकल पेडागोजी, त्यसपछि कोलाबोरेटिभ मेथड, कोलाबोरेटिभ लर्निङको कुराहरू, त्यसपछि कन्स्ट्रक्टिभिस्ट पेडागोजीको कुराहरू र रिफ्लेक्टिभ पेडागोजीको कुराहरू, यी कुराहरू चाहिँ त्यहाँबाट यो खण्डबाट सोध्न सकिनेछ। त्यसपछि अर्को छ हैन स्टुडेन्ट इभ्यालुएसन एन्ड एसेसमेन्ट, जस्तो विद्यार्थी मूल्याङ्कन भन्छ। यसमा चाहिँ अब जस्तो सुधारात्मक कुराहरू, निर्णयात्मक र निदानात्मक मूल्याङ्कनका विभिन्न पक्षहरू, formative, summative and diagnostic evaluation. त्यसपछि अर्को चाहिँ अब मूल्याङ्कन प्रचलन। अहिले चाहिँ संसारको अथवा हाम्रै कन्टेक्समा पनि डिफ्रेन्ट युनिभर्सिटीहरूले डिफ्रेन्ट वेबाट चाहिँ स्टुडेन्टको इभ्यालुएसन गरेको देखिन्छ हैन। त्यसमा नम्बरिङ गर्ने कुराहरू, स्कोरिङ गर्ने कुराहरू, लेटर ग्रेडिङको कुराहरू हैन, सिजिपिएको कुराहरू यसमा चाहिँ सोध्न सक्छ। त्यसपछि अर्को चाहिँ मूल्याङ्कनबाट प्राप्त जानकारीको प्रयोग, त्यस्तै निर्णय गर्ने, त्यस्तै सुधारको लागि पृष्ठपोषण भनेर जस्तो हामीले चाहिँ अब स्टुडेन्टको इभ्यालुएसन गरिसकेपछि त्यसबाट आउने डेटाहरूको एनालिसिस गर्ने, त्यो डेटाहरूलाई युज गर्ने, त्यो कुराहरू यसमा पर्न सक्छ। र यसमा युजफुल रिसोर्सेस भनेर केही रेफरेन्स मेटेरियलहरू यसमा राखेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो रेफरेन्स मेटेरियलहरू चाहिँ तपाईँहरूले डाउनलोड गरेर अथवा बजारमा उपलब्ध छ भने किनेर पनि पढ्न सक्नुहुन्छ। र यहाँ स्याम्पल क्वेसनहरू भनेर टियुले नै केही स्याम्पल क्वेसनहरू, 3वटा स्याम्पल क्वेसनहरू यसमा राखिदिएको छ। त्यस्तै खमा जो यो चाहिँ 4 अङ्कको छ, यो चाहिँ कम्युनिकेसन एप्टिच्युड, सञ्चार अथवा संवाद अभिक्षमता भनेको छ। कम्युनिकेसन एप्टिच्युडको कुराहरू चाहिँ यसमा छ। यो अलिकति थोरै मार्क्सको भएको हुनाले यसको कन्टेन्ट पनि थोरै छ। र यसको शीर्षकमा चाहिँ सञ्चार संवादका आधारभूत विशेषताहरू होइन, कक्षा कोठा सञ्चार भनेको छ। भनेपछि हामीले क्लासरुममा स्टुडेन्टसँग अथवा बाहिर अरू स्टेक होल्डरहरूसँग हामीले गर्ने कम्युनिकेसन, इन्टरनल स्टेक होल्डर हुन सक्छन् युनिभर्सिटीको अथवा कलेजको, एक्सटर्नल स्टेक होल्डरहरू हुन सक्छन्। कम्युनिकेसनको कन्टेक्स्ट हुन्छ, क्लासरुम कम्युनिकेसनको कुराहरू अनि कम्युनिकेसन स्किलको कुराहरू होइन, यस्तो कुराहरू चाहिँ यसमा सोधिन सक्छ। जम्मा 4वटा प्रश्न र 4 अङ्कको नै हो यो। यसमा पनि केही रेफरेन्सहरू यसमा दिएको छ, हेर्नुहोला। र स्याम्पल क्वेसन पनि यहाँ केही दिएको छ, जुन तपाईँहरूले पछि अनलाइनबाट अथवा अरू मेटेरियलहरूसँगै पाउनुहुनेछ। त्यस्तै गमा चाहिँ जो रिसर्च एप्टिच्युड, पब्लिकेसन इथिक्स र डेटा इन्टरप्रिटेसन भनेर यसमा चाहिँ जस्तो रिसर्चको कुराहरू यसमा 10 नम्बरको सोधिनेछ यो खण्डबाट, जस्तो रिसर्च मेथोडोलोजी अनि त्यसपछि पब्लिकेसन इथिक्स, त्यसपछि इन्टरप्रिटेसन अफ the statistics होइन, डाटा इन्टरप्रिटेसनको कुराहरू यसमा पर्छ। र यसमा चाहिँ अब रिसर्च जुन हामी पछि सेकेन्ड पेपरमा पनि रिसर्चबाट सब्जेक्टिभ क्वेसन आउन सक्छ। यहाँ चाहिँ यो रिसर्चको मिनिङ होइन, जस्तो मिनिङ अफ रिसर्च, त्यसपछि objectives of research, types of research, methods of research, त्यसपछि रिसर्च एन्ड पब्लिकेसन इथिक्स होइन, त्यसपछि डेटा सोर्सेस होइन, प्राइमरी सेकेन्डरी सोर्सेसहरू सबै यसमा पर्यो। त्यसपछि एक्सेस टु डेटा होइन, availability of data, data presentation, त्यसपछि research based article, quality of journal होइन, त्यसपछि डिजर्टेसन, थेसिस फ्रेमवर्क, यस्तो कुराहरू यसमा सोध्न सक्छ। भनेपछि हामीले रिसर्च भनेर ब्याचलरमा, मास्टर्समा र एमफिल, पिएचडी जहाँसम्म तपाईँले अध्ययन गर्नुभएको छ त्यहाँ हामीले पढेको पढाएको सबै कुराहरू, रिसर्च अनि पब्लिकेसन इथिक्सको कुराहरू सबै कुराहरू यहाँबाट सोध्न सक्यो। यसमा पनि केही रिसोर्सहरू, युजफुल रिसोर्स भनेर केही मेटेरियलहरू सजेस्ट गरेको छ र स्याम्पल क्वेसन पनि दिएको छ, जुन तपाईँहरूलाई म पछि देखाउँछु अथवा तपाईँले अरू मेटेरियलहरूमा पनि यो देख्न सक्नुहुनेछ। त्यस्तै चौथो खण्डमा छ सूचना तथा सञ्चार प्रविधि होइन, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटीबाट। यसबाट 8वटा प्रश्नहरू सोधिनेछन् र यसको कुल अङ्क हुनेछ 8 नम्बर। र यसमा चाहिँ जस्तो यसको टपिकहरू यो भित्रबाट विभिन्न खण्डहरू सोध्ने चाहिँ जस्तो सूचना तथा सञ्चार प्रविधिका सकारात्मक पक्षहरू, positive aspects of information and communication technology होइन, त्यसपछि आइसिटीले निम्ताएका चुनौतीहरू, च्यालेन्जेस, त्यसपछि शिक्षण सिकाइ तथा अनुसन्धानमा आइसिटीको प्रयोग होइन, usage of ICT in teaching भनौँ, त्यसपछि भर्चुअल लर्निङ प्लेटफर्म्सहरू, जस्तो हामीले विभिन्न प्लेटफर्ममा हामीले पढाइरहेको छौँ, जस्तो एमएस टिमको कुराहरू होइन, यो सबै कुराहरू चाहिँ त्यसमा पर्यो। त्यसपछि digital education resources and tools र तिनको प्रयोग सम्बन्धी प्रश्नहरू भनेर यस यो होलिस्टिक एप्रोचबाट क्वेसन सोध्ने देखिन्छ। त्यस्तै अर्को सूचना तथा सञ्चार प्रविधिका सकारात्मक पक्षहरूमा चाहिँ introduction to ICT and its application अनि एप्लिकेसन अफ आइसिटी र use of internet and social media पर्यो। आइसिटीले निम्ताएका चुनौतीहरूमा चाहिँ introduction to cyber crime, information security and privacy, त्यसपछि safe online work place and netiquettes, त्यसपछि ensuring secure and trusty working place in virtual space भनेर यी कुराहरूलाई अझ बढी विस्तृत रूपमा दिएको छ। त्यसपछि शिक्षण सिकाइ तथा अनुसन्धानमा आइसिटीको प्रयोगमा concept of online or blended learning, online भनेको टोटल्ली भर्चुअल लर्निङ भयो, ब्लेन्डेड भनेको चाहिँ विद्यार्थीको प्रत्यक्ष उपस्थितिमा र अनलाइन दुवै मेथडबाट मिक्स गर्छौँ भने त्यो भयो। लर्निङ म्यानेजमेन्ट सिस्टम एलएमएस भन्छ अहिले मार्केटमा, and best practice in Nepal है, एलएमएसको प्र्याक्टिस के छ। अर्को video conference and virtual learning platform used in Nepal, अघि मैले भनेको केही एपहरू, जुमहरू, त्यसपछि एमएस टिमहरू अथवा होइन, यो सबै कुराहरू चाहिँ यसमा पर्यो। त्यसपछि collaborative tools use for teaching learning in Nepal, यसमा चाहिँ अब कुन कुन टुलहरू एभाइलेबल छ त्यो कुराहरूको बारेमा। त्यसपछि use of ICT in data collection, analysis and presentation होइन, यसमा चाहिँ डेटा कलेक्सनलाई डाटा एनालाइसिस गर्न, त्यसको इन्टरप्रिटेसन गर्न, प्रेजेन्टेसन गर्न कुन कुन टुलहरू युज हुन सक्छन् त्यो कुराहरू यसमा पर्यो। त्यसपछि pros and cons on virtual learning, यसको चाहिँ मेरिट र डिमेरिटहरू, एडभान्टेज र डिसएडभान्टेजहरू यसमा पर्ने भयो।
त्यस्तै अर्को यसको उपखण्डमा चाहिँ digital education resources and tools and their use भनेर छ। यसमा चाहिँ concepts of e library, open educational resources, त्यस्तै डिजिटल रिसर्च टुल एन्ड टेक्निकहरू हैन, त्यसपछि बेनिफिट अफ रिसर्च पब्लिकेसन हैन, podcasting, video casting, blogging, online journal and academic digital फुटप्रिन्टहरू सबैबाट चाहिँ सोध्न सक्छ। यसको पनि केही मेटेरियलहरू यहाँ सजेस्ट गरेको छ, प्लस स्याम्पल क्वेसनहरू पनि यहाँ दिएको छ जुन हामी पछि छलफल गर्नेछौँ। त्यसपछि अर्को चाहिँ मानव समाज तथा वातावरण। मैले अघि पनि भनेको थिएँ मार्केटमा चाहिँ जीके सिलेबसमा राखेको हुनाले गाह्रो भयो भन्ने खालको रुमरहरू हामी सुन्न सक्छौँ। उहाँहरूले भनेको जीके चाहिँ यो पार्ट हो। यसमा चाहिँ पिपुल, सोसाइटी एन्ड इन्भाइरोमेन्ट भनेर चाहिँ जस्तो जेनरल नलेज टाइपको क्वेसनहरू यसमा सोधिन्छ र यसको टोटल अङ्कभार चाहिँ हैन म्याक्सिमम यसको क्वेसन आउन सक्ने चाहिँ 10वटा हो। भनेपछि 10वटा प्रश्न आउँछ, एउटाको एक अङ्कको दरले 10 मार्क्सको हुन्छ यो। र यसमा चाहिँ यसको डिटेलमा भन्दा चाहिँ नेपालको जियोग्राफिकल स्ट्रक्चर कस्तो छ, डेमोग्राफी कस्तो छ हैन, त्यस्तै हाम्रो गभर्नेन्स सिस्टम कस्तो छ हैन, त्यस्तै हाम्रो भाषिक हैन लिङ्गुअल डाइभर्सिटीको कुराहरू, जातीय अब विविधताको कुराहरू, कल्चरल डाइभर्सिटीको कुराहरू, नेचुरल रिसोर्सेसको कुराहरू, त्यस्तै यो मानिस र वातावरण बिचको भनेपछि यो अन्तर्सम्बन्ध भनेपछि इकोसिस्टमको कुराहरू, त्यसपछि प्राकृतिक वातावरणमा मानवीय हस्तक्षेप र यसको परिणाम सम्बन्धी प्रश्नहरू भनेर छ। र यसलाई अझ विस्तृतीकरण गर्नुपर्दा चाहिँ राज्य व्यवस्था भनेर यसमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको सम्बन्ध, त्यसपछि सार्वजनिक नीति तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, संवैधानिक कुराहरू यसमा सोध्न सकिने भयो। त्यसपछि भाषिक, जातीय र सांस्कृतिक सम्पदामा नेपालका विभिन्न जात जाति वर्ग समुदायहरूको सांस्कृतिक, आर्थिक, सामाजिक र धार्मिक अवस्था, रहनसहन, प्रतिनिधित्वको सिद्धान्त र समानुपातिक प्रतिनिधित्व भनेर सबै कुराहरू सोध्न सकिने भयो यसमा। त्यसपछि अर्को प्राकृतिक स्रोतमा चाहिँ प्राकृतिक स्रोत र ऊर्जाको स्रोत भनेर हैन, त्यसपछि नेपालमा उपलब्ध नवीकरणीय र अनवीकरणीय हैन, रिन्युएबल र नन रिन्युएबल भनेर हामीले पढ्छौँ। प्राकृतिक तथा ऊर्जाका स्रोतहरूको वर्तमान अवस्था, दिगो उपयोग र सम्वर्धन भनेर यो कुराहरू हामी यसमा हेर्छौँ है। Renewable and non renewable natural and energy resources of Nepal, present status and sustainable usage and conservation of these natural resources भनेर हामी यसमा हेर्नेछौँ है। त्यसपछि अर्को चाहिँ मानिस र वातावरण बिचको सम्बन्ध तथा प्राकृतिक वातावरणमा मानिसको हस्तक्षेप र यसको परिणाम। यसमा चाहिँ अब पल्युसनको कुराहरू हैन, प्रदूषण भन्यो, त्यसपछि खाद्य असुरक्षा, फुड सेक्युरिटी अथवा फुड इन्सेक्युरिटीको कुराहरू, त्यसपछि जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, त्यसपछि जैविक विविधता हैन, त्यसपछि वन विनाश, डिफरेस्टेसन र दिगो विकास हैन, सस्टेनेबल डेभलपमेन्टको यसको चाहिँ जस्तो डाइभर्सिटीको कुराहरू है, बायोलोजिकल डाइभर्सिटीको कुराहरू सबै कुराहरू यसमा पर्यो। यसको पनि युजफुल रिसोर्सेस भनेर केही मेटेरियलहरू र त्यसको स्याम्पल क्वेसन पनि यहाँ दिएको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि चमा उच्च शिक्षा प्रणाली सम्बन्धी भनेर 5 नम्बरको आउँछ योबाट। र यसमा चाहिँ जस्तो 5वटा प्रश्न आउनेछ। There are 5 questions and each question have 1 marks भनेपछि 5 मार्क्स हुने भयो यसको टोटल फुल मार्क्स। र यसको सिलेबसमा दिएको चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी विभिन्न प्रावधानहरू के छन्, नेपालको शिक्षा प्रणाली के छ, नेपालमा उच्च शिक्षाको विकास र वर्तमान अवस्था के छ र नेपालको उच्च शिक्षा नीति के छ, यहाँबाट सोधिनेछ। र यसमा चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी यो भनेपछि शिक्षा सम्बन्धी प्रावधानहरू के के छन्, जस्तो मौलिक हकमा शिक्षाको हक छ, त्योभन्दा पछाडि के के छन्, विश्वविद्यालयहरू कसरी हैन स्टाब्लिस हुनेछन्, कसरी रन हुनेछन्, युजिसीको कुराहरू सबै कुराहरू, नेपालको शिक्षा प्रणाली औपचारिक अनौपचारिक जीवन पर्यन्त मौलिक र खुल्ला शिक्षा, जस्तो फर्मल एजुकेसन भनेर हामीले जुन हैन स्कुल अनि 12सम्म, त्यसपछि हायर सेकेन्डरी स्कुल, त्यसपछि ब्याचलर हैन युनिभर्सिटी लेभलमा ब्याचलर, मास्टर, एमफिल, पिएचडी, त्यो हाम्रो जुन फर्मल एजुकेसन भयो। त्यसपछि इन्फर्मल एजुकेसनमा पनि अब हामीले सुन्छौँ जस्तो प्रौढ शिक्षाहरू हैन, त्यस्तो कुराहरू। त्यसपछि लाइफ लङ लर्निङको कुराहरू, जीवन पर्यन्त शिक्षाको कुराहरू पनि यसमा आउँछ। त्यसपछि मौलिक र खुल्ला शिक्षा भनेर खुल्ला शिक्षाको लागि चाहिँ अब ओपन युनिभर्सिटी पनि खुलेको छ अथवा अरू डिफ्रेन्ट मेथडबाट हामीले घरमै बसेर अथवा आफ्नो कन्भिनियन्ट इन्भाइरोमेन्टमा हामीले एजुकेसन गेन गर्न सक्छौँ, लर्न गर्न सक्छौँ भन्ने त्यो चाहिँ यो कुराहरू त्यसमा पर्यो। त्यसपछि नेपालमा उच्च शिक्षाको विकास र वर्तमान अवस्था, उच्च शिक्षाको वृद्धि, विकास, उच्च शिक्षाका शैक्षिक संस्थाहरूको विविधीकरण भनेर राख्यो यसमा। यसमा चाहिँ सबै कुराहरू पर्यो हैन, शिक्षा मन्त्रालयदेखि विश्वविद्यालयहरू हुँदै सबै कुराहरू। उच्च शिक्षा भनेपछि अब हाई स्कुल लेभलमा त पुगेन यो खण्डमा, त्योभन्दा बाहेक सबै कुराहरू यसमा पर्यो। र त्यसपछि अर्को छ युजिसी, युनिभर्सिटी ग्रान्ट कमिसन, यहाँ विश्वविद्यालय अनुदान आयोग भनेर दिएको छ।
जुन सबै विश्वविद्यालयहरूलाई हैन नियमन गर्ने अथवा क्युए कलेजहरू अथवा शैक्षिक संस्थाहरूलाई क्युए प्रोभाइड गर्ने, क्वालिटी एसुरेन्स एक्रेडिटेसन भनेर उनीहरूलाई ऱ्याङ्किङ गर्ने हैन, त्यो कुरा सबै कुराहरू, त्यसको इन्स्टिट्युसनल फ्रेमवर्क, त्यसको फङ्सन, सबै कुराहरू चाहिँ यसमा पर्ने देखिन्छ। र उच्च शिक्षा नीतिमा चाहिँ नेपालको उच्च शिक्षा नीतिबाट पनि यो खण्डमा प्रश्नहरू सोध्ने देखिन्छ। र यसको लागि चाहिँ हामीले स्पेसल्ली नेपालको संविधान 2072 र राष्ट्रिय शिक्षा नीति 2076 यो दुईटा कुरा चाहिँ हाम्रो रेफरेन्स मेटेरियल भयो यसको लागि चाहिँ। र यो पहिलो, त्यसपछि 6 मा अर्को खण्डमा, यो प्रथम पत्रको प्रथम खण्डको अर्को खण्डमा चाहिँ त्रिभुवन विश्वविद्यालय सम्बन्धी टियु रिलेटेड क्वेसनहरू पनि सोधिन्छ। There will be 5 questions अनि for 1 marks for each question भनेपछि टोटल 5 मार्क्सको यो खण्ड हैन, यो पार्टबाट 5 मार्क्सको क्वेसनहरू आउँछ। र यसमा चाहिँ त्रिवीको ऐन, नियम तथा साङ्गठनिक स्वरूप सम्बन्धी प्रश्नहरू चाहिँ यसमा सोधिनेछन्। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को कुरा, त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050, त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 र यिनीहरूको बेला बेलामा भएको संशोधनहरू, परिमार्जनहरू, त्यो सबै कुराहरू र टियुको इन्स्टिट्युसनल फ्रेमवर्क भनेपछि अब कतिवटा आङ्गिक क्याम्पसहरू छन्, यसको के छ कसो छ, यसको सबै कुराहरू चाहिँ यहाँबाट सोध्न सक्ने देखिन्छ है। यसको इस्टाब्लिसमेन्टदेखि हिस्ट्रीसम्मको सबै कुराहरू यहाँबाट सोध्न सक्ने देखिन्छ। मैले यो भिडियोमा टियुको उपप्राध्यापक पदको फर्स्ट पेपरको फर्स्ट खण्ड मात्रै, पहिलो खण्डको बारेमा मात्रै ब्रिफिङ गरेँ। दोस्रो खण्ड चाहिँ विषयगत रूपमा फरक हुन्छ, तर त्यसलाई कमन सिलेबसबाट, कमन करिकुलमबाट गाइड गर्ने प्रयास गरिएको छ। त्यो सम्बन्धमा म अर्को भिडियो बनाउनेछु। अहिलेलाई चाहिँ म यति नै गर्छु। हस्त, नमस्कार।